Hello guys, good morning, welcome to another vlog. आजको भ्लगमा चाहिँ हामी के गर्न आँटेछौँ भने आज हामी चाहिँ ड्राइभिङ स्कुल जान आँटेको। अनि आजदेखि आज चाहिँ ड्राइभिङ स्कुलको फर्स्ट डे। अनि ड्राइभिङ स्कुलमा चाहिँ अब कति दिनमा गाडी सिकिन्छ, के हुन्छ यताउता, फर्स्ट दिनमा के सिकाउँछ तपाईँहरूलाई सेयर गर्नु पऱ्यो भनेर। अनि सबैलाई गाडी सिक्न मन भइरहेको हुन्छ नि त। अनि जिरोदेखि कति दिनमा चाहिँ हामीले गाडी सिक्छौँ भनेर, ऊ पनि जिरो हो, म पनि जिरो हो, यो होइन अब त्यो सबै जिरै हो नि अहिले त।
म झन् जिरो। जिरो हो।
अब जिरोदेखि नै हो, जिरो लेभलदेखि कति दिनमा जम्मा जम्मा हामीले एक महिनाको भनेको एक महिनामा 26 दिन सिकाउँदो रहेछ।
6 बज्दै यार, यो बिहान बिहानै उठेर
6 बजी उठेर, अब 6 बजी बिहानै उठेर त्यहाँनिर अब आधी घन्टा जम्मा सबै ठाउँमा त्यही रहेछ, आधी घन्टा मात्रै सिकाउँदो रहेछ। आधी घन्टाको क्लास हुँदो रहेछ। त्यो आधी घन्टामा जति सिकिन्छ त्यति हो। त्यो भित्र सिकिसकेपछि बाहिर निकाल्दाखेरि चाहिँ 1 घन्टा सिकाउने भनेको छ। 5 मिनट जति मात्रै लाग्छ, नजिकै छ। त्यही भएर हामीले चाहिँ धेरै बुझ्न त बुझ्यो, सबैतिर त्यस्तै रहेछ कि आधी घन्टा मात्रै सिकाउँदो रहेछ दिनमा। अनि रोडमा निकालेको अलिक भित्र सिकिसकेर रोडमा निकालेपछि 1 घन्टा सिकाउने भनेको छ। जिरोदेखि सिक्दै गर्दाखेरि अब कहिले रोडमा निकाल्ने हुन्छ त्यो पनि अब बिस्तारै थाहा हुन्छ होइन। त्यति सजिलै छिटै त रोडमा निकाल्नु दिँदैन नि त। यस्तो फेरि यो काठमाडौँको रोड हो नि त, म गाउँको भए त ल गमरेङ पनि कुदाउँदा नि हुन्थ्यो, यहाँ त भएन। अब यहाँदेखि हामी ठ्याक्कै त्यो ड्राइभिङ स्कुल छेउ पुगेपछि म तपाईँहरूलाई देखाउँछु कहाँनिर छ भने। यो पिएल ड्राइभिङ सेन्टरमा पनि बुझ्यो। अनि फेरि हामी चाहिँ यहाँ अलिक परतिर अर्को मनमैजो भन्ने छ, त्यहाँनिर चाहिँ हामीलाई 500 रुपियाँ डिस्काउन्ट दियो। अनि त्यही भएर हामीले चाहिँ एकजनालाई 500 रुपियाँ, दुईजना हुँदाखेरि त 1000 रुपियाँ भयो नि त।
एकजनालाई।
अलिकति भए पनि
मैले सुरुमा 4000 डिस्काउन्ट दिएर त्यस पछाडि फेरि 500 पनि थपिदिएको।
4000मा, यता 4000मा जसै 4500 डिस्काउन्ट भयो दुईजनाको है। अनि त्यति डिस्काउन्ट भएपछि चाहिँ हामी यता छोडेर हामी त्यता गयौँ मनमैजो ड्राइभिङ सेन्टरमा। मनमैजो ड्राइभिङ सातो पुल्लो उड्ने गरी पुरै थिच्छ नि त अनि त्यहाँ बाहिर।
अब अहिले भएछ भने भित्र गर्नुको लागि
यहाँबाट अब त्यहाँबाट यही हो ड्राइभिङ स्कुल चाहिँ। यहाँनिर यहाँभित्र चाहिँ गाडीहरू यहीँ छ। के के सिकाउँछन् आज, अनि म भरे तपाईँहरूलाई त्यो पनि सबै सेयर गर्छु। यहाँ छ ड्राइभिङ स्कुल चाहिँ, बिल लानु पऱ्यो। साथीले चाहिँ त्यहाँ कुदाउँदैछ होइन, मैले चाहिँ कुदाइसकेँ। अनि आज चाहिँ के होइन, त्यही क्लच ब्रेक अनि एक्सिलेटर त थिच्नु पर्दैन रहेछ, आफै कुद्दो रहेछ। अनि त्यही ह्यान्डलको बारेमा, त्यही ह्यान्डल कता कति घुमाउँदाखेरि सिधा हुन्छ, कति घुमाउँदाखेरि बाङ्गो हुन्छ, त्यहीहरू के के सिकाउनु हुँदो रहेछ आज चाहिँ। अनि त्यो वाइपर साइपर त्यो नामहरू हुन्छ नि, हेडलाइट कुनले बल्छ, यताउता बटन सटनको सबै सिकिँदो रहेछ। यहाँ लिएर आउँदैछ सेल्फी, मामा सेल्फी गयो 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 गयो। मेरो चाहिँ टाइम सकियो है भनेर रोकिदिएँ खै, ए उसको पनि रोकिदियो अब। ल ठिक छ, अब अहिले बाहिर गएर कुरा गरौँ। कैसा लगा? अच्छा लगा?
मजाक
मजाक लगा?
गाडी कुदो त
कुदो ल अब जाउँ। हामीले चाहिँ गाडी कुदाइसकेर पनि फर्किसक्यौँ। यसले पनि कुदाइसक्यो, मैले पनि कुदाइसकेँ। यता यो अर्कै ड्राइभिङ, पिएल ड्राइभिङ अरे हामीले सिकेको त मनमैजो।
अर्कै कुरा
त्यही हो, फर्स्ट दिनमा अब त्यही क्लच स्लच यताउता त्यो बटन सटनको के काम हो त्यही अलिअलि भन्दो रहेछन्। सिट बेल्ट लाउन सिकाउँदो रहेछन्, ह्यान्ड ब्रेक लाउन सिकाउँदो रहेछन्। गाडी आफै बढिहाल्दो रहेछ, क्लच छोड्ने बित्तिकै आनन्द पो रहेछ त। ट्रायलमा नि यस्तै हुन्छ भनेको, यस्तै हुन्छ, आफै कुद्छ भन्दै थियो। अनि यो बाहिर बाहिर खुरुखुरु कुदाएर मात्रै बन्द नभएको, भित्र के अरे एटतिर छिरेपछि बन्द हुने रहेछ। यो बन्द हुँदैन, यस्तै हो, कुद्यो कुदै गर्छ भनेको होइन नि, बन्द हुन्छ नि क्लच खेलाउनु थालेपछि भन्थ्यो।
अनि क्लच खिलाउँदा बन्द भइहाल्छ नि।
ठिकै छ, अब यस्तै रहेछ जिन्दगीमा। अब आज फर्स्ट डे अब यस्तै भयो, अब सेकेन्ड डे भोलि।
किन उतादेखि जाउँ आज यता पर्दैन
अनि कता जाउँ
यो चाहिँ
अब यता नयाँ बाटो खोज्दै हिँड्नु पऱ्यो नि, छोटो बाटो त खोज्नु पऱ्यो नि। अघि त लामो बाटो घुमेर आइयो, छोटो बाटो भयो भने सजिलो हुन्छ।
यो बिल्डिङले देख्छ क्या यहाँ
यहाँबाट पर अनि क्या यो
यो
हँ
त्यो हो।
खै कुन बाटो हो, बाटै हराइगयो नि अब। यहीँ त्यही छिरी हेरौँ न जेसुकै होस् साथीहरू।
अँ कत्रो कत्रो एकचोटि छिरेको थियौँ त यो बाटो।
खै कुन बाटो छिरेको थियौँ, एकचोटि छिर्न चाहिँ छिरेको थियौँ, कता पुगिन्छ अब यहाँ हराइने पो हो कि टेन्सन पो छ त। होइन होला, ऊ त्यहाँदेखि यता गएपछि भइगयो नि, ऊ त्यहाँदेखि यता के हो?
त्यही पल्लोबाट छिरेको चाहिँ हुँदो रहेछ, पल्लोबाट छिरेको भए चाहिँ ठिक्क हुँदो रहेछ।
खै कता गयो गयो,
हट्टा नबोले,
कता गयो गयो भने
हट्टा चाहिँ नबोले।
म त यहाँ त
यो घर हेर,
यस्तै छ। अब ऊ त्यहाँ गएर अब कता लाग्ने भन्ने कुरो चाहिँ।
दाहिने नै हो, जाने दाहिने नै जानुपर्छ होला।
दाहिने कि देब्रे, दाहिने कि देब्रे, दायाँ कि बायाँ,
दायाँ नै होला।
दायाँ इधर हो र।
त्यो हुँदा चाहिँ पर पार्क छेउमा त्यो चक्की
म त बुझ्दिनँ कता हो कता हो। ल।
जस्तो लाग्यो, हेरौँ न।